यो भिडियो the Zubin फाउन्डेसनको एथनिक माइनोरिटी वेलबिङ सेन्टरद्वारा प्रस्तुत गरेको छ। काउन्सिलरलाई भेट्नको मतलब तपाई कमजोर हुनुहुन्छ। काउन्सिलिङको डिबङ्किङ। जब मानिसहरू कसैले काउन्सिलिङ लिइरहेको छ को बारेमा सोच्छन्, केही सामान्य विचारहरू उनीहरूको दिमागमा आउँछन्। के उनीहरूको अवस्था धेरै गम्भीर छन्? के उनीहरू कमजोर छन्? के उनीहरू ध्यान खोजिरहेका छन्? यो उनीहरूको लागि हो, मेरो लागि छैन। काउन्सिलिङको लागि धेरै स्टिग्मा छन् जो हानिकारक हुन सक्छ, किनकि यसले हामीलाई हाम्रो सङ्घर्ष बाँट्न र उचित समर्थन प्राप्त गर्नको लागि रोक्छ। जो कोही पनि काउन्सिलिङको लागि जान सक्छन् जब उनीहरू कसैसँग आफ्नो स्थिति वा भावनाहरूको बारेमा खुलेर कुरा गर्न चाहन्छन्। तपाई एक प्रमुख जीवन मुद्दा वा आघातको सामना गरिरहेको हुन सक्छ, तर तपाई मात्र तपाईको दैनिक जीवनमा केही मुद्दाहरूबाट पनि परेशान हुन सक्नुहुन्छ। तपाईले काउन्सिलिङ मद्दत लिनलाई कुनै गम्भीर अवस्था पीडित हुनु पर्दैन। काउन्सिलिङको दौरान त्यहाँ समय हुन सक्छ जब हामी हाम्रा मुद्दाहरू वा भावनाहरूलाई साझा गर्न कमजोर महसुस गर्छौँ। जे होस्, यो कमजोरीको एक सङ्केतको रूपमा हेर्नु हुँदैन। वास्तवमा आफैलाई कसैसँगै कुरा गर्नको लागि खुल्ला सक्षम हुनु र आफैलाई व्यवस्थापन गर्नको लागि कदम लिने शक्तिको एक कार्य हो। तपाईलाई लाज मान्ने आवश्यकता छैन। काउन्सिलिङ मद्दत खोज्नु सुन्नको बारेमा मात्र होइन, तर यो तपाईको आफ्नै भावनाहरू र स्थिति बुझ्नको लागि मार्गदर्शन प्राप्त गर्नको बारेमा हो। विकल्पहरूको अन्वेषण, स्थिति र तपाईको भावनाहरूसँग सामना गर्ने तरिकाहरूको विकास र आत्मजागरुकता बढाउने बारेमा हो। यो मानिसहरूलाई मानसिक स्वास्थ्य विकारसँग मद्दत गर्न सक्छ, तर यो तपाईहरूको केही भावनात्मक वा व्यवहार समस्याहरूलाई पनि सुधार गर्नको लागि मद्दत गर्न सक्छ।